चाहिँ आज जर्मन भिलेजतिर जाँदैछौँ। हाम्रो ग्याङ चाहिँ यता यता छौँ।
足りるでしょう。
फाइनली गाइस, हामी चाहिँ जर्मन भिलेज आइसक्यौँ। यो चाहिँ भित्र छिर्ने गेट हो है। अब यहाँ चाहिँ अब हामी टिकट लियौँ। टिकट चाहिँ कस्तो राम्रो क्या हेर्दाखेरि पनि, बिहेको कार्ड जस्तो। अनि यहाँ नजिकै छ बोटिङ पनि रहेछ, तर यहाँ चाहिँ मान्छे नभएको के आज अति चिसो थियो नि त, त्यही भएर पनि होला। यसरी हामीले बोटिङ हेर्दै हेर्दै होइन, फेरि हामी चाहिँ गाडीबाट माथितिर लाग्यौँ। यो डाँडामा भएको सबै चाहिँ राति लाइटिङ हुन्छ अरे होइन, अनि त्यही भएर पुरै इल्युमिनेसनको लागि यहाँ चाहिँ ठाउँ राखेको रहेछ। अनि वेदर पनि कस्तो राम्रो देखेको कि आज यो बादलहरूले गर्दा।
अहिले चाहिँ हामी यहाँ पार्किङ गरेर
अब यसो नानीलाई कता कता खेलाउन ठाउँ छ, त्यो खेलाउनतिर जाँदैछौँ। छोरीलाई चाहिँ चिप्लेटी खेलाइसकेपछि हामी चाहिँ यो स्टलमा राखेको फुडहरू होइन हेर्दै हेर्दै जाँदैछौँ। यहाँ चाहिँ भेराइटी भेराइटीको खानेकुराहरू राखेको थियो। अनि हामी चाहिँ अहिले हेर्दै हेर्दै अब सरर एकचोटि घुम्ने, अनि त्यसपछि अहिले भोक लाग्यो भने आफूलाई जे मन लाग्छ त्यही खाँदै अनि हेर्दै हेर्दै भन्ने हेर्ने भन्ने कुरा भयो। अनि त्यसपछि हामी एकलट हामी चाहिँ फेरि घुम्नतिर लाग्यौँ। डाइनोसरको ठाउँदेखि अलिक उतापट्ट एउटा चाहिँ कस्तो के सुन्तलाको बोट है, कस्तो राम्रो के हेर्दाखेरि, यत्रो बोगटे जस्तो। सुन्तला धित मरिन्जेल हेरिसकेपछि हामी चाहिँ अब यहाँ यसो केही खेल्ने कुरा छ कि भन्दै हेर्दै जाँदैछौँ। यसरी यहाँ खेल्न मन लागेको सबै खेलहरू हामीले खेलिसकेपछि अति जाडो भयो नि त। अनि हामी यहाँ रेस्टुरेन्टतिर गएर अब अहिले अलिक साँझ साँझ परेपछि यहाँ लाइटिङ हुन्छ नि त। अनि हामी यहाँ कफी लिँदै बसिरहेको छौँ। कफी पिउँदै अनि बाहिर हेरिरहेको छौँ। अब बाहिर चाहिँ लाइटिङ सुरु हुन लाग्यो। अनि चिया अनि सरी कफी लिइसकेपछि हामी चाहिँ अब बाहिर जाँदैछौँ। यहाँ चाहिँ अब अहिले कति ठ्याक्कै 6:30 भयो। अनि 6:30 बजेदेखि चाहिँ मजाले अब यहाँ लाइटिङहरू चाहिँ मजाले सुरु हुन्छ। अनि अघि दिउँसोको भन्दा अहिले चाहिँ यति राम्रो देखिन्छ यहाँ लाइटिङले गर्दाखेरि। हामी चाहिँ कति 2:30 बजे नै आएको थियौँ है। अनि त्यतिखेर त के अब कस्तो के अब डाँडाहरू राम्रो त राम्रै थियो, त्यही पनि अब यस्तो राम्रो लाइटिङ हुन्छ भनेर त कस्तो के विश्वासै गरेको थिइनँ, तर कस्तो राम्रो देखेको राति भएपछि चाहिँ। दिउँसोभन्दा यो क्रिसमस ट्री राति चाहिँ कस्तो राम्रो देखिएको हेर्नु न। अनि यो क्रिसमस ट्रीको छेउमा चाहिँ यो बियर जोन जस्तो है, पुरा बियरहरू राखेर के के बनाएको के। अनि यो पनि कस्तो राम्रो टावर बनाएको रहेछ। हल्का पेट पूजा गरिसकेपछि हामी चाहिँ फेरि माथितिर लाग्यौँ। अनि माथि चाहिँ पुरै के झन् राम्रो के यो लाइटिङ यस्तो राम्रो बनाएको रहेछ है। मोबाइल चाहिँ पुरा भिडियो गर्दाखेरि पनि है यो कामेर है जाडोले त्यस्तो चिसो के, झन् यो डाँडामाथि आएपछि त यस्तो चिसो भएको छ नि। हामी चाहिँ अब यो ड्रोनको सो हेर्नको लागि तलतिर आयौँ। अघि चाहिँ हामी माथिबाट तल झऱ्यौँ। अनि त्यसपछि यहाँ ड्रोनको सो चाहिँ यस्तो बबाल तरिकाले सो अप हुँदो रहेछ है। हामी चाहिँ यता ड्रोनको सो हेर्दै थियौँ, छोरी चाहिँ उता पुरा म्युजिकमा कोरो नाचेको नाचै नाचेको नाचै है।
चाहिँ अब अघिको त्यो ड्रोनको इल्युमिनेसन हेरिसकेपछि हामी अब घरतिर फर्किँदैछौँ। यति नै है। नेक्स्ट टाइम चाहिँ म योभन्दा राम्रो ठाउँ लाने बाचाको साथ आज म तपाईँहरूबाट छुट्टिन्छु। हस् त, धन्यवाद। See you again.